उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। दान दिएर कसरी धन र वैभवको वृद्धि हुन्छ होला? कसरी वृद्धि हुन्छ? प्रायःजसो आध्यात्मिक व्यक्तित्वहरू हामीले जति धेरै दान दियौँ त्यति धेरै हाम्रो ढुकुटी बढ्दै बढ्दै जान्छ भन्ने किसिमको तर्कहरू दिनुहुन्छ र प्रवचनहरू गर्नुहुन्छ। र यो सत्य हो, यो एकदम सत्य हो। हामीले जति धेरै दान गर्दछौँ त्यति धेरै हाम्रो ढुकुटी बढिँदै जान्छ र यदि हामी दान कार्य गर्दैनौँ भनेदेखि हाम्रो ढुकुटी निख्रिँदै जान्छ, खाली हुँदै जान्छ। यो पनि भनिएको छ शास्त्रमा। त्यस कारणले गर्दा हाम्रो परम्परा, हाम्रो संस्कृतिमा दानको एकदम महत्त्व छ। जसले पनि विशेष गरी थोरै मात्र श्रद्धा हुने व्यक्तिले आफ्नो यथायोग्य दान गरेको पाइन्छ। मन्दिरमा गएर होस् अथवा साधु सन्तलाई होस् अथवा कुनै पनि पूजा आजा, कुनै पनि धार्मिक कार्यमा दान गरेको हामीहरूले देख्न सक्दछौँ। र वास्तवमा हो, यो सत्य हो, दानद्वारा धनको वृद्धि हुन्छ। र जो व्यक्तिले जीवनमा दान गरेको छैन त्यो व्यक्तिको धनको जुन सञ्चय छ, सञ्चित धन छ, त्यो धन निख्रिँदै जान्छ। यो सत्य हो। तर कसरी? कुनै न कुनै प्रोटोकल त पक्कै होला, कुनै न कुनै रहस्य त पक्कै होला, शास्त्रमा कहीँ न कहीँ त बताइएको होला कसरी दानद्वारा हाम्रो ऐश्वर्य वृद्धि हुन्छ। सामान्यतया जोसँग छ उसले दिने भन्ने यो विश्वास छ, जोसँग छ उसले दिने हो, जोसँग छैन उसले कसरी दिने भन्ने यो मान्यता हाम्रो समाजमा छ। र यो भनिएको छ कि जो व्यक्ति गरिब छ, जो व्यक्तिसँग आर्थिक विपन्नता छ, उसले चाहिँ अझ ज्यादा दान दिने बानी बसाल्नु पर्दछ। किन? किनकि जो व्यक्ति विपन्न छ दानद्वारा ऊ सम्पन्न बन्दछ र जो व्यक्ति धनाढ्य छ, धनी छ, उसले पनि दान गर्नुपर्दछ। स्कन्द पुराणमा बताइएको छ कि मानिसले आफूले हार्ड अर्न, मेहनत गरेर कमाएको पैसाको 10 देखि 15% उसले दान दिनुपर्दछ, आध्यात्मिक कार्यमा दान दिनुपर्दछ। हेर्नुहोस् है, त अब यहाँ रहस्यमय कुरो आयो कि दान दिनाले कसरी ऐश्वर्य बढ्दछ, हैन? दिनाले त घटिन्छ नि, हैन? दिनाले त वास्तवमा घट्छ, यो एकदम सत्य हो। जस्तै उदाहरणको लागि तपाईँ हाम्रो गोजीमा यदि 1000 रुपियाँ छ, हामीहरूले 500 रुपियाँ कसैलाई दियौँ भने त अब हामीसँग त 500 रुपियाँ मात्र बाँकी रहन्छ। यो अचम्मको कुरा होइन त। The science of charity, science of दान, यो एकदम सुन्दा अचम्म लाग्दो छ। तर प्यारा भक्त सज्जन, यसमा अचम्म मान्नुपर्ने कुनै कुरै छैन। हेर्नुहोस्, दान दिँदाखेरि हाम्रो ऐश्वर्य, हाम्रो ट्रेजर हाउस बढ्दछ। र एउटा सामान्य लोक वचन पनि छ, त्यो वचन के हो भन्दाखेरि दिने हात कहिले पनि खाली हुँदैन, लिने हात खाली हुन्छ। किन? किनकि लिने बेलामा हामीले हात खाली गर्नुपर्छ, तर दिने बेलामा सधैँ हात भरेर दिनुपर्छ। त्यही भएर दिने हात कहिले पनि खाली हुँदैन भन्ने एउटा लोक मान्यता पनि छ। अब म तपाईँहरूलाई यो दानको प्रसङ्गमा एउटा रोचक कहानी सुनाउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। कुनै एक ठाउँमा एक धनाढ्य व्यक्ति बस्दथे र ती व्यक्तिले प्रत्येक दिन आफ्नो घरमा कसै न कसैलाई भोजन गराउने गर्दथे। प्रत्येक दिन। यदि कुनै दिन उनले आफ्नो घरमा कसैलाई भोजन गराउन पाएनन्, हुन्छ नि, बाटोमा हिँड्ने अथवा कोही साधु सन्त अथवा कोही भोका नाङ्गा, कोही कसैलाई यदि आफ्नो घरमा कुनै दिन भोजन गराउन उनले पाएनन् भनेदेखि उनी त्यो दिन भोकै बस्दथे, फास्ट गर्दथे। हेर्नुहोस् है, एक दिनको कुरो, उनको घरमा भोजन गर्ने मानिस भेटिएन त सधैँ घरमा भोजन गराएको यो विशेष दिनमा घरमा भोजन गर्ने मानिसको अनुपस्थितिमा उनलाई असन्तुष्टि भयो, उनलाई नरमाइलो लाग्यो। सधैँ भोजन गराएको, आज किन भोजन नगराउने? त्यसपछि उनले आफ्नो नोकरलाई, जाऊ बाटोमा जो भेट्छौ उसलाई तिमीले भोजनको लागि लिएर आऊ। यस प्रकार नोकरलाई पठाए मान्छे खोज्नको लागि भनेर, र नोकर पनि गए। उनले खोज्दा खोज्दा बिहान पुरी लाएर एकजना व्यक्ति भेटाए र ती व्यक्तिलाई उनले भोजनका निमित्त मालिक समक्ष ल्याए र मालिकले अनेक किसिमका परिकारहरू, अनेक किसिमका व्यञ्जनहरू बनाएका थिए र ती व्यक्तिलाई बसाले र भोजन पस्किन थाले र ती व्यक्तिले पनि भोजन खान थाले, रमाई रमाई आनन्दले भोजन खान थाले। तर अचम्मको कुरा के थियो भन्दाखेरि ती व्यक्तिले ती जो धनाढ्य छन् ती धनाढ्यको प्रशंसा भने गरिरहेका थिएनन्। हुन्छ नि, ओहो तपाईँ कति महान, तपाईँ कति दानवीर, तपाईँको हृदय कति फराकिलो, यस्तो किसिमको प्रशंसा उनले केही पनि गरिरहेका थिएन, ग्वाम ग्वाम खाइ मात्र रहेका थिए। कुरो के थियो भन्दाखेरि पहिला ती धनाढ्यले जतिलाई खुवाउँथे ती सबैले ती धनाढ्यको प्रशंसा गर्दथे। ओहो हजुर कति महान, हजुरको हृदय कति फराकिलो, हजुर कति एकदमै शुद्ध, यस्तो किसिमले चाहिँ ती व्यक्तिको प्रशंसा गर्ने गर्दथे। तर यो व्यक्तिले ती व्यक्तिको प्रशंसा गरिरहेको थिएन। अनि यो देखेर त्यो जुन धनाढ्य थियो, धनाढ्यलाई चाहिँ चित्त बुझेन, उसलाई मनमा नरमाइलो लाग्यो। अनि ती व्यक्तिले भोजन गरिरहेका थिए र ती धनाढ्यले सोधे, महोदय यहाँ त जति पनि भोजन गर्न आउँदछन् सबैले मेरो गुणगान गर्दछन्, मेरो प्रशंसा गर्दछन्, मलाई राम्रो भन्दछन्, त तपाईँ त मलाई केही पनि नभनिकन ग्वाम ग्वाम खान थाल्नुभयो, के हो यस्तो भनेर त्यो धनाढ्य व्यक्तिले ती भोजन गर्दै गरेका व्यक्तिलाई भने। हेर्नुहोस् है, अनि ती व्यक्ति पनि अझ केही नबोलिकन ग्वाम ग्वाम खाँदैछन्, केही नबोलिकन उनी खाँदैछन्। अनि यो देखेपछि चाहिँ ती जो धनाढ्य छन् तिनलाई चाहिँ रिस उठ्यो। अब कस्तो लाज नभएको मान्छे होला है, यसो अलिकति त प्रशंसा, एउटा शब्द भयो भने त बोलिदिनु नि, यसो मिठो शब्द बोलिदिनु नि, प्रशंसा गरिदिनु नि, यसलाई जानुस् तपाईँ भनेर चाहिँ ती व्यक्तिले, धनाढ्यले रिसले ती व्यक्तिलाई खाँदै गर्दाखेरि उठाएर जानुस् भने, होइन, उठाएर पठाए। अनि त्यसको राति भगवान ती धनाढ्य व्यक्तिको सपनामा आउनुभयो। हेर्नुहोस् है, भगवान आउनुभयो अनि भगवानले ती धनाढ्य व्यक्तिलाई गाली गर्नुभयो, झपार्नुभयो, मूर्ख के गरेको तिमीले, भोजन गर्दै गरेको व्यक्तिलाई तिमीले चाहिँ बिचैमा उठाएर पठायो, यो त गर्नु हुँदैन। तब भगवानले यस प्रकार भन्नुभयो। ती व्यक्तिले भने, हे भगवान हेर्नुहोस् न, सबै आउँछन् मेरो प्रशंसा गर्दछन् होइन, तर यो व्यक्ति चाहिँ मेरो प्रशंसा नगरिकन ग्वाम ग्वाम खाइरहेको छ, मलाई त असह्य भयो, मैले भएर मैले चाहिँ त्यसलाई पठाइदिएँ। अनि यो सुनेपछि भगवान्ले भन्नुभयो, बाबु तिमीलाई एकजना व्यक्तिले प्रशंसा नगर्दा, एकजना व्यक्तिले तिमीलाई श्रेय नदिँदाखेरि तिमीलाई यति रिस उठ्यो, तिमीले भोजन गरिरहेको बिचैमा तिमीले उठाइदियो। मलाई हेर त, मैले संसारमा कति प्राणीहरूलाई खुवाइरहेको छु, कति मनुष्यहरूलाई खुवाइरहेको छु, र तिमी आफै हेर कति मनुष्यले मलाई धन्यवाद दिइरहेका छन्, कति मनुष्यले मलाई कृतज्ञता अर्पण गरिरहेका छन्, तर पनि मैले खुवाइरहेको छु सबैलाई। मेरो विरोध गर्नेलाई पनि खुवाइरहेको छु, मेरो प्रशंसा गर्नेलाई पनि खुवाइरहेको छु, मलाई मन नपराउनेलाई पनि खुवाइरहेको छु, होइन, जे गर्नेलाई पनि मैले खुवाइरहेको छु। तर तिमीले एकजना तिम्रो प्रशंसा गर्न नसक्नेलाई तिमीले चाहिँ खुवाउन सकेनौ, धिक्कार छ। यस प्रकार भगवान्ले भन्नुभयो। होइन, सो यो केवल कथा मात्रै होइन, यो हामीले बुझ्नुपर्ने कुरा हो प्यारा भक्त सज्जन। वास्तवमा भगवान्भन्दा धनी कोही पनि हुनुहुन्न। भगवान् कृष्ण षड ऐश्वर्यले पूर्ण हुनुहुन्छ। षड ऐश्वर्य भनेको उहाँसँग सम्पूर्ण ऐश्वर्य छ, उहाँसँग सम्पूर्ण धन छ, उहाँसँग सम्पूर्ण शक्ति छ, उहाँसँग सम्पूर्ण सौन्दर्य छ, उहाँसँग सम्पूर्ण वैराग्य छ, उहाँसँग सम्पूर्ण ज्ञान छ, होइन, उहाँसँग सम्पूर्ण हर कुरामा उहाँ सम्पूर्ण हुनुहुन्छ। हेर्नुहोस् है, त के कुराले उहाँलाई सम्पूर्ण बनायो? आध्यात्मिक कविहरू बताउनुहुन्छ कि यो संसारमा सबभन्दा निस्वार्थी दाता भगवान्भन्दा कोही पनि हुन सक्दैन। हामीले आफूलाई जतिसुकै महान दाता सोच्छौँ, तर भगवान महान दाता हुनुहुन्छ। किन? किनकि उहाँले पात्र कुपात्र केही विचार नगरिकन, आफूलाई प्रशंसा गर्ने नगर्ने केही विचार नगरिकन सबैलाई उहाँले भोजन पुर्याइरहनु भएको छ, सबैलाई पालन पोषण गरिरहनु भएको छ, सबैको आवश्यकता पूर्ण गरिरहनु भएको छ। त्यो भएर भगवान्भन्दा दानी कोही पनि होइन। त्यस कारणले गर्दाखेरि भगवान्भन्दा धनी पनि कोही पनि होइन। है, एकदम साइन्टिफिक हो नि यो, प्र्याक्टिकल हो नि। भगवान्ले जति दिनुभएको कसैले पनि छैन र भगवानको जति ऐश्वर्य पनि कसैको पनि छैन। त्यही भएर लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम गोविन्दमादि पुरुषम तमहं भजामि। भगवान कृष्णलाई एक लक्ष्मी मात्रै होइन, गोलोकधाममा करोडौँ लक्ष्मीहरूले सेवा गर्नुहुन्छ गोविन्दको। ब्रह्माजी यस प्रकार प्रार्थना गर्नुहुन्छ। लक्ष्मीजी धनकी अधिष्ठात्री मानिनुहुन्छ, तर द्वारकामा प्रत्येक दिन लक्ष्मीजी ब्राह्मण वैष्णव साधु सन्तहरूलाई प्रत्येक दिन दान गर्नुहुन्थ्यो। हेर्नुहोस् है, एभ्रिडे रुक्मिणीजीले एभ्रिडे दान गर्नुहुन्थ्यो। हेर्नुहोस्, मोडर्न एनालिटिक्सहरू पनि के भन्दछन् भन्दा व्यक्तिले जति धेरै च्यारिटी दिन्छ त्यति धेरै उसको धन वृद्धि हुन्छ। मैले एउटा न्युज पेपर पढेको थिएँ, यो चाहिँ युएसबाट प्रकाशित भएको न्युज पेपर। त्यो न्युज पेपरमा के लेखेको थियो भन्दाखेरि अमेरिका विश्वको सबैभन्दा धनी देश किन भयो, विश्वको सबैभन्दा ऐश्वर्यशाली देश किन भयो भन्दा किनकि अमेरिकाले जति विश्वमा दान कसैले पनि गर्दैन, अमेरिकाले जति विश्वमा दान कसैले पनि गर्दैन भनेर त्यो एउटा पत्रिकामा इम्पोर्टेन्स अफ च्यारिटी भनेर अमेरिकाबाटै प्रकाशित भएको न्युज पेपरमा मैले पढेको थिएँ र त्यहाँ धेरै इक्जाम्पलहरू दिएको थियो। अमेरिकन्सहरूमा पनि जो जो धेरै दानीहरू छन् उनीहरू नै धनीको लिस्टमा छन् भनेर पनि त्यहाँ इभन मोडर्न टाइममा हाम्रो अब अध्यात्म धर्ममा त कुरा छोडिदिउँ, मोडर्न एनालिटिक्सहरू, मोडर्न सिनारियोमा पनि दान दिने व्यक्ति धनी नै बनेको पाइयो। हेर्नुहोस् है, हेर्नुहोस्, यो दान भनेको भगवान्द्वारा व्यवस्थित यस्तो एउटा अद्भुत कार्य हो जसद्वारा व्यक्तिले आफ्नो आत्मोन्नति पनि गर्न सक्दछ र साथै आफ्नो भौतिक स्थितिलाई पनि सुधार गर्न सक्दछ। त्यसकारणले भगवद् गीतामा भगवान कृष्ण के बताउनुहुन्छ भने जो मुक्तात्माहरू छन् ती मुक्तात्माहरूले पनि दान र यज्ञ यो दुई कार्य नछोड्नु, गरिरहनु। त्यसकारण हामी के देख्न सक्दछौँ भन्दाखेरि जो व्यक्तिसँग धनै छैन मागेर भए पनि दान गरेको हामीहरूले देखेका छौँ। सन्यासीहरू भनेको गृहस्थमा भर पर्नुहुन्छ, उहाँहरूले पनि गृहस्थसँग लिएर नै दान गर्नुहुन्छ, भगवान्कोमा गएर दान गर्नुहुन्छ र अरूलाई दान गर्नुहुन्छ। ब्राह्मणहरूले पनि लिएर पनि दान गर्नु, किनभने दान कार्यले के गर्दछ भन्दा सबैलाई शुद्ध गराउँदछ, सबैलाई आत्मोन्नतिको पथमा अगाडि बढाउँदछ। त्यसैले कहिले पनि यो दान यज्ञ कहिले पनि नछोड्नु, यो भगवद् गीतामा भगवान कृष्णले बताउनु। हेर्नुहोस्, आजकल जब पनि बर्थडे पार्टी हुन्छ, विवाह उत्सव हुन्छ, तब मानिसहरू आँखा चिम्लेर खर्च गर्ने गर्दछन्, आँखा चिम्लेर। मैले खुद देखेको छु, आजभन्दा 4-5 वर्ष अगाडि काठमाडौँको एउटा विवाह उत्सवमा लगभग 6.5 करोड एक दिनमा 6.5 करोडको खर्च, यो मैले खुद देखेको होइन। मैले भन्न खोजेको खर्च नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, तपाईँको कमाइ हो, तपाईँका छोराछोरी हुन्, तपाईँका आफ्ना हुन्, खर्च गर्नुपर्छ, नगर्ने भनेको होइन। तर म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु, विशेष गरी जसले यस प्रकार विवाहमा बर्थडेमा खर्च गर्नुहुन्छ, तपाईँहरूलाई एउटा प्रश्न, जेन्युन क्वेसन सोध्दछु। तपाईँले बर्थडेमा यत्रो करोड खर्च गर्नुहुन्छ एक नाइटको पार्टीको लागि, होइन? त के त्यसरी खर्च गर्दैमा तपाईँ हामी अमर बन्ने हो? अब हाम्रो मृत्यु नहुने हो? हामीले करोडौँ खर्च गरेर हाम्रो बर्थडे मनाउँदछौँ, हुनसक्छ त्यसको भोलिपल्ट हामी मर्न पनि सक्छौँ। यस, हुनुहोस्, लाइफको कुन ग्यारेन्टी छ र? कसले ग्यारेन्टी दिन सक्छ? सक्दैन नि। अनि त्यसै गरेर हामीले करोडौँ खर्च गरेर विवाह गर्दछौँ कि भोलि त्यो डिभोर्स नहुन सक्छ भन्ने छ? डिभोर्स नहोला भन्न सकिन्छ? र आजकल त झन् जसको बढी धुमधामले विवाह भएको हुन्छ उसको डिभोर्स भइरहेको पनि छ, होइन? भइरहेको पनि छ। सो भन्न खोजेको के हो भन्दाखेरि गर्नुहोस्, खर्च गर्नुहोस्, तर तपाईँले आफ्नो प्रिय व्यक्तिको लागि, तपाईँले आफ्नो प्रिय छोराछोरीको लागि, भगवानको लागि दान पनि दिनुहोस्। महान महान साधु सन्तलाई पनि दान दिने गर्नुहोस्, परोपकारी कार्यमा दान गरिदिनुहोस् उहाँहरूको नाममा। म ग्यारेन्टी दिन्छु, त्यो विवाह लङ लास्टिङ हुन्छ, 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 हुन्छ। र त्यो बर्थडे र हाम्रो यो चलन पनि हो, जन्मदिनको बेलामा बिहान उठ्नु, भगवानको मन्दिर जानु र भगवानको मन्दिरमा गएर दान दक्षिणा गर्दछौँ। यो त हाम्रो चलन हो। एक्चुअली हामीले पवित्र कार्यमा हाम्रो विशेष विशेष दिनमा, जन्मदिन, विवाह, यस्ता विशेष विशेष दिनमा हामीहरूले पवित्र कार्यमा खर्च गर्नुपर्दछ, दान दिनुपर्दछ। त्यसबाट के हुन्छ भने त्यसको क्रेडिट हामीहरूले प्राप्त गर्दछौँ र हाम्रो लाइफ के हुन्छ, राम्रो हुन्छ। हेर्नु, शास्त्रमा के बताएको छ भन्दा यदि कोही व्यक्तिले सुपात्रलाई उचित समयमा दान गर्दछ भनेदेखि उसैलाई त्यो दान सयौँ गुणा भएर फर्केर आउँदछ। शास्त्रमा यस प्रकार बताइएको छ। प्रभुपादजीले पनि धेरै प्रवचनमा बताउनुहुन्थ्यो भागवतको कोर्स गरेर कि भागवतमै उल्लेख छ, यदि कोही व्यक्तिले शुद्ध भक्त, सन्त अथवा शुद्ध ब्राह्मणलाई यदि कोही व्यक्तिले दिएको दान शुद्ध ब्राह्मण, शुद्ध सन्तको हातमा पुग्यो भनेदेखि 1000 गुणा उसलाई फर्केर आउँछ भनेर शास्त्र भागवतमा बताइएको छ। म तपाईँहरूलाई अब भगवत गीताबाट म तपाईँहरूलाई सुनाउन जाँदैछु कस्तो व्यक्तिलाई दान दिने, कस्तो व्यक्तिलाई दान दिनाले हाम्रो ऐश्वर्य वृद्धि हुन्छ। भगवत गीता दिनुहोस् त प्रभुजी। Hare Krishna, Hare Krishna. Thank you, thank you so much. So Bhagavad Gita यहाँ सो अध्याय सरी सो मेरो हातमा भगवत गीता यथारूप छ र भगवत गीता 17.20 मा भगवान श्रीकृष्ण दानको बारेमा बताउनुहुन्छ, कृपया ध्यान दिएर सुन्नुहोला। दातव्यम इति यद्दानं दीयतेनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। अब ध्यान दिएर सुन्नुहोला, यसको अर्थ नेपालीमा, जुन दान कुनै प्रत्युपकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा, ठिक समयमा र उपयुक्त पात्रलाई दान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। दान पनि तीन किसिमको हुन्छन्, भगवान कृष्ण यहाँ बताउनुहुन्छ, एउटा सात्विक, एउटा राजसिक र अर्को तामसिक।
र अर्को फेरि अगाडि बताउनुहुन्छ, यतु प्रत्युपकारार्थम फलम मुदिश्च वाह पुनः दीयते च परिक्लिष्टम तद्दानम राजसम स्मृतम। भगवान कृष्ण बताउनुहुन्छ, त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी जुन दान दिन्छ त्यसलाई राजसी दान भनिन्छ। आफ्नो नाम चाहने, आफ्नो इज्जत चाहने र भनिन्छ नि भौतिक जुन उपलब्धि प्राप्त गर्ने इच्छाले दान गरिन्छ त्यो दानलाई राजसी दान भनिँदो रहेछ। र फेरि अगाडि बताउनुहुन्छ, अदेशकाले यद्दानम अपात्रेभ्यश्च दीयते असत्कृतम अज्ञातम तताम समुदाहितम। भगवान बताउनुहुन्छ, अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई र आदर नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। यसै प्रसङ्गमा म तपाईहरुलाई भागवतबाट एउटा प्रसिद्ध कथा सुनाउन जाँदैछु। एकचोटि एक फलवाली थिइन्। ती फलवाली पुरा दिन घुमेर फल बेच्ने गर्दथिन् र एक दिन घुम्दै फिर्दै ती फलवालिन गोकुलमा आइपुगिन्। गोकुलमा हुनुहुन्थ्यो श्याम सुन्दर। फल लिनुहोस् फल भनिन् उनले। भगवान कृष्णले यो सुन्नुभयो। त्यसपछि फल लिन भनेर उहाँ दौडदै फलवाली कहाँ आउनुभयो। फलवालिनसँग फल मागिन्। फलवालीले भनिन्, बाबु म तिमीलाई फल त दिन्छु, तर यो फलको बदलामा तिमीले मलाई केही दिन सक्छौ? जे दिए पनि हुन्छ, केही दिन सक्छौ? त्यसपछि भगवान कृष्ण दौडेर भित्र जानुभयो र घरभित्र गएर उहाँले आफ्नो अन्जुलीभरि के ल्याउनु भयो? धान ल्याउनु भयो। त्यो पनि आधी छर्दै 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 र फलवालिनसँग आइपुग्दाखेरि केवल दुई चारवटा दाना मात्रै धान बाँकी थियो। र भगवान श्रीकृष्ण सुन्दर श्याम सुन्दर प्रभुले आफ्नो कर कमलले ती फलवालिनको टोकरीमा त्यति धान राखिदिनु भयो। त्यसपछि फलवालीले विचार गरिन्, प्रभुको जो इच्छा, आज मलाई व्यापार शून्य बनाउने यदि उहाँको इच्छा छ भने उहाँको मर्जी। उनले आफ्नो जति पनि फल छ त्यो फल भगवान श्रीकृष्णलाई दिइन् र कृष्ण भगवान फल लिएर भित्र जानुभयो। अनि फलवालिन टोकरीलाई बोकेर आफ्नो घरतिर लागिन्। उनी चिन्तित भइन्, आज मेरो व्यापार शून्य भयो। त अचम्मको कुरा, घरमा आइपुग्दाखेरि उनको पुरा टोकरी सुन चाँदीले भरिभराउ, अमूल्य रत्नहरूद्वारा भरिभराउ पाइन्। हेर्नुहोस् है त, यो हो दानको महत्त्व, त यो हो सात्विक दानको प्रभाव। यदि हामी भगवान तथा भगवानका शुद्ध भक्तहरूलाई दान गर्दछौँ भने त्यो दान सयौँ हजारौँ गुणा भएर हामीलाई नै फर्केर आउँदछ। तर प्यारा भक्त सज्जन, हामीहरूले भगवानलाई केही कुरा अर्पित गर्दछौँ भने केही कुरा पाउने इच्छाले अर्पित नगरौँ। भगवानलाई जो मर्जी हुन्छ उहाँले त्यही दिनुहुन्छ, तर भगवानसँग माग नगरौँ। किन? किनकि यो शुद्ध भक्ति होइन। शुद्ध भक्ति भनेको त केवल भगवानसँग भक्ति र प्रेम, जस्तो चैतन्य महाप्रभुले भन्नुभएको छ, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीशकम। यदि हामी भगवानलाई नै प्राप्त गर्दछौँ भनेदेखि हामीलाई किन यी भगवानका ऐश्वर्यहरू चाहियो? महाप्रभु भन्नुहुन्छ, मलाई धन पनि चाहिँदैन, मलाई जन पनि चाहिँदैन, मलाई सुन्दरी स्त्रीहरू पनि चाहिँदैन, मलाई मिठा मिठा कविता रच्ने पनि कामना छैन, मलाई त मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतु कितै, मलाई त जन्म जन्मसम्म केवल एकमात्र हे नन्दनन्दन हे कृष्ण हजुरको चरणको भक्ति प्राप्त भइरहोस् यति। सो यो नै सबभन्दा आइडल भक्ति हो र यो नै उत्कृष्ट साधना हो। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।